नयाँ नेतृत्व निर्वाचित गर्ने गर्दछौँ। नयाँ साथीहरू आउँदाखेरि काम सिक्ने कुरामा समय लाग्दछ, त्यसलाई सामान्य रूपमा लिनुपर्दछ।
यो त अब बेलुकासम्म जाने देखियो नि त, अब यसको मत परिणाम त झन्
बेलुका मात्रै होइन, अबेर रातिसम्म जान सक्दछ। समय लाग्ने कुरालाई स्वाभाविक मान्नुपर्दछ, किनकि हामीले यो अधिवेशनको प्रक्रियाबाट 350 जना नेताहरूलाई निर्वाचित गर्छौँ। 351 जनालाई, 351 जना नेताहरूलाई निर्वाचित गर्ने मतदानको प्रक्रिया स्वाभाविक रूपमा लामो हुन्छ। त्यो दुई चारजनालाई निर्वाचित गरे जस्तो, भोट खसाले जस्तो कुरा त होइन। 350 जना छान्ने कुरा सामान्य कुरा होइन। त्यो काम हाम्रा प्रतिनिधिहरूले गरिराख्नु भएको छ। त्यस अर्थमा 351 जना प्रतिनिधिलाई छान्ने कुराका लागि समय लाग्दछ भन्ने कुरा सबैले बुझ्नुपर्दछ।
अब यही बेलामा चाहिँ दुईटा धार देखिराख्दाखेरि चाहिँ ईश्वर पोखरेल र हाम्रो केपी शर्मा ओलीको बिचको यो प्रतिस्पर्धालाई चाहिँ तपाईँले आफैले चाहिँ कसरी हेर्नु भएको छ त?
यो त के हुन्छ भन्दा आन्तरिक लोकतन्त्रभित्र यस्ता कुराहरू हुने गर्दछन्। जब अधिवेशन सकिन्छ, निर्वाचन सकिन्छ, पार्टी फेरि एक भएर अगाडि बढ्दछ।
तपाईँलाई कति समय लाग्यो भोट दिन?
सबभन्दा छिटो भोट हाल्ने मै हुँ,
कति मिनट लाग्यो?
20-22 मिनट त्यस्तै होला।
आम मान्छेलाई चाहिँ कति जति लाग्ने रहेछ, अलिक झन्झटिलो छ भनेर भन्ने पनि केही भनिराख्नु भएको छ केही प्रतिनिधिहरूले।
मैले भनिहालेँ, 351 जनालाई छनौट गर्ने प्रक्रिया स्वाभाविक रूपमा लामो, थकानपूर्ण त हुन्छ नै, तर पनि हामीले अधिवेशनका माध्यमबाट छनौट गर्ने जे विधि बनाएको छौँ छनौट गर्नै पर्दछ। र फेरि हामीले के बनाएका छौँ भन्दाखेरि कुनै क्लस्टरमा जतिलाई छान्नुपर्ने हो त्यतिलाई नछानिकन अर्को क्लस्टरमा प्रवेश गर्दैन। त्यसले गर्दाखेरि आफूले रुचाएका प्रतिनिधिहरू छानिसकेपछि बल्ल अर्को क्लस्टरमा जाने भएको हुनाले समय लाग्छ।
तपाईँ आफ्नो व्यक्तिगत माहौल चाहिँ के देख्नुहुन्छ यसपटक?
यो त तपाईँहरूले देखिराख्नु भएको छ, मैले भनिरहनु पर्ने आवश्यकता छैन।
अबको नयाँ नेतृत्वबाट चाहिँ नेकपा एमालेमा कस्तो सुधार हुनुपर्छ जस्तो लाग्छ त?
नेकपा एमाले आफैमा ऐतिहासिक एउटा गौरव परम्परा बोकेको पार्टी हो। नेतृत्वमा जो आए पनि त्यसका आफ्ना मूल्यहरू छन्, परम्पराहरू छन् र राष्ट्रिय राजनीतिका चुनौतीहरूलाई सामना गर्ने सामर्थ्य राख्ने पार्टी हो नेकपा एमाले। त्यस अर्थमा नेकपा एमालेको आगामी नेतृत्व अझ बढी प्रभावकारी ढङ्गले, सशक्त ढङ्गले राष्ट्रिय राजनीतिका चुनौतीहरूलाई सामना गरिकन मुलुकलाई सही बाटोमा लिएर जाने कुरामा सफलता प्राप्त गर्दछ भन्ने कुरामा विश्वास गर्दछु।
तपाईँ आफूलाई चाहिँ कतिको चुनौती आएको देख्नुहुन्छ प्रतिस्पर्धामा चाहिँ?
मैले भनिसके जस्तो लाग्छ। तपाईँहरू हेर्दै हुनुहुन्छ माहौल, त्यसका आधारमा विश्लेषण गर्नुहोला।
हस्, धन्यवाद।
केटाहरूले त पुरै।
गेममा सामेल भइसकेपछि त्यसको परिणाम स्वीकार्ने गरी हामी गेममा सामेल भएका छौँ र हामी निश्चित रूपमा यो परिणामलाई स्वीकारेर जे आउँछ, विजयी हुनेले पनि अत्यन्त फराकिलो छातीका साथ, हात फराकिलो बनाएर, मुटु फराकिलो बनाएर, छाती फराकिलो बनाएर पराजय हुनुभएको भनेको त्यो थोरै मतको तलमाथिको कुरा हो। हामी एउटै आन्दोलनमा, एउटै परिवारमा लामो समय आएका कमरेडहरू छौँ र हामी त्यो भावनाका साथ समेटेर जानेछौँ, समेटिनेछौँ। पार्टी अझ एकताबद्ध हुनेछ, अझ सुदृढ हुनेछ, अझ बलियो र अझ नयाँ उचाइको साथ जसरी भक्तपुरमा जम्मा भएको जनसमुदायले नेकपा एमालेमाथि आश गरेका छन्, हाम्रो नेतृत्व, हाम्रो अहिलेको वर्तमान अध्यक्ष र भोलिको पनि सम्भावित अध्यक्ष कमरेड केपी शर्मा ओलीको नेतृत्वमा अगाडि बढ्नु उचित हुन्छ भन्ने मान्यता राखेका छन्। त्यो भावनालाई समेत प्रतिनिधित्व गर्दै राष्ट्रिय राजनीतिका चुनौतीहरूलाई पनि सामना गर्ने, उठेका प्रश्नहरूको पनि यथोचित जवाफ दिने र पार्टीभित्रका ती सबै अभ्यासहरूलाई एउटा स्वस्थ हिसाबबाट निर्णयमा पुर्याएर त्यो निर्णयलाई कार्यान्वयनमा लिएर जान्छौँ। यो नै हाम्रो भावी कार्यदिशा हो, यो नै हाम्रो पार्टीको भविष्य पनि यसैमा छ भन्ने मलाई लाग्छ।
विशेष गरी यो संसद पुनर्स्थापनाको एजेन्डा बोकेर नेकपा एमाले अगाडि बढिरहेको सन्दर्भमा आगामी निर्वाचन पनि सन्निकट आउँदैछ, यो जेनजी आन्दोलनपछिको परिवर्तित परिस्थिति पनि छ, त्यसलाई कसरी लिनु भएको छ?
हामीले 23 र 24 गतेको घटनाका बारेमा धेरैचोटि तपाईँकै स्टुडियोमा आएर नि मैले धेरैचोटि बताएको छु। हाम्रो त्यसमा स्पष्ट कुरो के छ भने 23 गते बिहान शान्तिपूर्ण ढङ्गले भएका गतिविधि र त्यहाँ उठाइएका विषयप्रति हाम्रो ऐक्यबद्धता हो। भ्रष्टाचार निर्मूल गर्ने कुरा, सुशासनको प्रत्याभूति दिने कुरा, त्यति बेला विशेष कारणले स्थगित गरिएको इन्टरनेटको सुविधालाई रेगुलेट गर्ने कुरा, जुन यो नवयुवा पुस्ताले त्यो उठाए, त्यो उठाएको कुराप्रति हाम्रो सहमति हो। तर त्यसलाई विध्वंसात्मक बाटोतर्फ लिएर जाने, त्यो आन्दोलनको नेतृत्वलाई हाइज्याक गर्ने र अनि हत्या हिंसाको गतिविधि र आगजनी तोडफोडमा लिएर जाने जुन प्रवृत्ति देखियो, त्यो प्रवृत्तिसित हाम्रो असहमति हो, त्यसको हाम्रो भर्त्सना हो, त्यसप्रति हाम्रो निन्दा हो।
र त्यसलाई त्यो प्रवृत्तिबाट उत्पन्न जे जे स्थिति भएको छ त्यसलाई सच्याएर जानुपर्छ र हामीले मुलुकलाई लिकभन्दा बाहिर गएको लोकतन्त्रलाई लिकमा लिएर आउनुपर्छ। संविधानका धाराहरू मिचिएका छन्, मिचिएका धाराहरूलाई सही ट्र्याकमा लिएर आउनुपर्छ र त्यो लिएर आउने सबैभन्दा सुरक्षित बाटो भनेको विघटन गरिएको असंवैधानिक हिसाबबाट विघटन गरिएको संसदलाई पुनर्स्थापित गरेर मात्रै हामी अहिले सुरक्षित हिसाबले अवतरण गर्न सक्छौँ। र यो बिग्रिएको र बिगार्न खोजिएका सबै तौर तरिका र यहाँ अस्थिरता मचाएर होइन, यहाँ चाहिँ देशभित्र अस्थिरता र अन्यल सिर्जना गरेर दिग्भ्रमित बनाएर यो मुलुकको राष्ट्रिय राजनीतिलाई अर्को बाटोतर्फ लान सक्छौँ भन्ने प्रवृत्तिलाई निरुत्साहित गराउन सकिन्छ, परास्त गर्न सकिन्छ भन्ने हाम्रो विश्वास हो र त्यो विश्वासका साथ हामी संसद पुनर्स्थापनाको एजेन्डामा गएका छौँ। त्यसो हुँदा मलाई विश्वास के छ भने अब त अपरिहार्य भइसकेको छ र मलाई लाग्छ हिजो संसद पुनर्स्थापना हामीले उठाउँदा अलिकति हामीमाथि नै प्रश्न गर्ने जनसमुदायहरू पनि होइन, वास्तवमा सुरक्षित बाटो त यही मात्रै देखियो, स्थायित्वमा जाने बाटो त यही मात्रै देखियो, लिगभन्दा बाहिर गएको संविधानलाई अथवा डेमोक्रेसीलाई लिगमा फर्काएर लिएर आउने कामका लागि पनि यो नै सबैभन्दा सुरक्षित हो भन्नेतर्फ आइपुग्नु भएको छ र अस्तिको जनसमुदायको उपस्थितिले पनि त्यो हाम्रो एजेन्डालाई अनुमोदित गरेको छ। त्यसो भएको हुनाले नेकपा एमालेको अगुवाईमा हामी अरू राष्ट्रिय राजनीतिका ठुला शक्तिहरूसित संवाद गर्दै यो महाधिवेशन सकिने बित्तिकै फेरि हामी एउटा नयाँ पहल गर्छौँ र त्यो पहलका माध्यमबाट संसद पुनर्स्थापना गरेर यो मुलुकलाई सही ट्र्याकमा ल्याउँछौँ, लोकतन्त्रलाई सुदृढ गर्छौँ र समृद्ध नेपाल, सुखी नेपालीको जुन हाम्रो महान लक्ष्य छ त्यो लक्ष्यतर्फ मुलुकलाई डोर्याउने कामको अगुवाई गर्छौँ हामी।
समय र विचारको लागि।
तपाईँले भोट माग्दै हुनुहुन्छ, के भन्नुभएको छ उहाँहरूले?
मैले त उहाँहरूलाई यो नेकपा एमालेको महाधिवेशन हो, यो पार्टीको आन्तरिक चुनाव हो र पार्टीले आन्तरिक लोकतन्त्रलाई मजबुत बनाउने गरिकन गरेको हो। आन्तरिक लोकतन्त्र कसरी मजबुत हुन्छ त्यसतर्फ तपाईँहरूको ध्यान जाओस् भनिएको छ। अर्थात् लोकतान्त्रिक पद्धतिमा सबै खाले मान्छेहरू, सबै खालका आस्था विश्वास भएका मान्छेहरू या समूहबन्दी भइरहेको सन्दर्भमा सबै समूहका मान्छेहरू आउनु चाहिँ उचित हुन्छ। पार्टी एकपाखे भयो भने, पार्टी एकलौटी भयो भने, पार्टीमा सबै खालका विचार दृष्टिकोणहरू अगाडि आउन सकेनन् भने कमजोर हुन्छ। उदाहरणको लागि हामीले आठौँ राष्ट्रिय महाधिवेशन गऱ्यौँ। आठौँ राष्ट्रिय महाधिवेशनबाट केपी ओली हार्नुभयो, नौँ राष्ट्रिय महाधिवेशन केपी ओली जित्नुभयो। तर उहाँसँग गाँसिएका मान्छेहरू आठौँमा पनि आए, नौमा पनि आए। दुवैतर्फबाट आएको हुनाले गर्दाखेरि त्यो महाधिवेशनले पछाडिको जुन परिणाम हो त्यसले पार्टीभित्र सामान्य टसल त हुन्थे, सामान्य अन्तर्विरोध त हुन्थे, तर पार्टी मजाले चल्थ्यो।
यो महाधिवेशन हुनुभन्दा अगाडि हामी तपाईँलाई चाहिँ केपी ओलीको कोर टिमभित्र अझ नजिक रहेको व्यक्ति भनेर हामी चिन्थ्यौँ, तर महाधिवेशन आउने बेला यो महाधिवेशन अब चुनाव हुन लाग्दै गर्दा तपाईँलाई हामीले केपी ओलीको टिममा हामीले देखेनौँ, तपाईँ बाहिरिनु भयो, यो कसरी भयो भन्नुहोस् त?
तपाईँले गर्ने प्रश्न त यो मलाई सोध्ने हो र? कहिलेकाहीँ प्रश्न तपाईँहरू नमिलाइकन सोध्नुहुन्छ, हामीले तपाईँहरूलाई सिकाउनुपर्छ, बडो अप्ठ्यारो लाग्छ। यो प्रश्न त तपाईँले उहाँलाई पो सोध्ने हो त। तपाईँले महाधिवक्ता बनाएको मान्छे, तपाईँले कानुन मन्त्री बनाएको मान्छे, तपाईँले नै टिआरसी जस्तो अप्ठ्यारो विषयमा पनि सल्लाहकार बनाएको मान्छे, तपाईँसँग रात दिन राजनीति सल्लाहमा रहिरहेको मान्छे आज तपाईँसँग किन रहेन?
हो, त्यति धेरै अवसर केपी ओलीले दिनुभयो, अब त्यति अवसर दिँदा दिँदै पनि अग्नि खरेल चाहिँ किन बाहिरिनु भयो भन्ने प्रश्न क्या।
अनि अवसर उहाँले दिइराख्दा या पार्टीले त्यो अवसर दिइराख्दाखेरि त्यो अवसरमा जाँदा अग्नि खरेलले काहीँ गल्ती गर्यो? कानुन मन्त्री रहँदाखेरि 9 महिना रहे, 4 महिना त्यो नाकाबन्दीमा गयो, 5 महिना त्यहाँ 36वटा कानुन अरू कसैले बनायो? मैले तपाईँलाई सोध्दैछु। अर्को, म महाधिवक्ता हुँदाखेरि कानुन मन्त्रालयले बनाउनु पर्ने 36वटा कानुन क्याबिनेटको निर्णयमा एउटा समिति बनाएर मेरो नेतृत्वमा बनाऊ, त्यो गल्ती भयो। म महाधिवक्ता हुँदाखेरि देशभरिका 97वटा अफिसमध्ये 50वटा अफिसहरू मैले बनाएर 38वटा अफिस त मैले उद्घाटन गरेँ, एउटा प्रधानमन्त्रीले गर्नुभयो र अरू 11वटा अफिस पछि अरू मैले शिलान्यास गरेँ, अरूले उद्घाटन गर्नुभयो, त्यो गल्ती भयो। म उहाँको सल्लाहकार रहिराख्दाखेरि अर्थात् उहाँको टिआरसी सल्लाहकार भइराख्दाखेरि त्यत्रो जटिल अवस्थामा रहेको सङ्क्रमणकालीन न्याय सम्बन्धी विषयलाई एउटा ठाउँमा ल्याउने कामहरू कम्तीमा प्रारम्भ मैले गरेँ, त्यो गल्ती भयो।
अब यति हुँदाहुँदै तपाईँ अहिले सचिवको उम्मेदवार हुनुहुन्छ, तपाईँको उम्मेदवारी चाहिँ के का लागि? तपाईँ सचिवमा जित्नु भयो भने चाहिँ एमाले चाहिँ के पाउँछ?
मैले सचिवको उम्मेदवारी भइराख्दाखेरि मैले त्यतिखेर पनि भने समूहबन्दी नगरौँ, मैले प्रारम्भमा भनेको थिएँ त्यो कुरो, तपाईँहरूको मिडियाहरूले त्यो कुरा ल्याएका थिए। मलाई यो समूहबन्दी उचित अहिले पनि लागिरहेको छैन। यद्यपि कोर्समा जाँदाखेरि त्यो कुराहरू भयो। मैले त्यतिखेर पार्टी अध्यक्षलाई पनि भनेको थिएँ र ईश्वर कमललाई पनि भनेको थिएँ भर्सक त्यो नगरौँ, एउटा कुरा त्यो। पार्टी अध्यक्षलाई मैले भनेको थिएँ उम्मेदवार दिँदाखेरि मभन्दा ज्येष्ठ सदस्यहरू, मभन्दा सिनियर साथीहरू यदि रहन्छन् र मैले छोड्नुपर्ने अवस्था आयो भने म छोड्न तयार छु, तर त्यो अवस्था चाहिँ त्यसले निर्धारण गर्नुपर्छ र क्रियाशीलता पनि त्यसमा जोडिन्छ। तर आज तपाईँ 20 जनाको लिस्ट तपाईँले हेर्नुहोस्, मभन्दा सिनियर मान्छे 2033 सालमा सदस्य लिएको एकजना साथी भेट्नुहुन्छ तपाईँले त्यहाँ, 2036 सालको पार्टी मेम्बर हो। तपाईँहरू अहिले जेनजी भन्नुहुन्छ नि अथवा नाबालिग भन्नुहुन्छ नि, म नाबालक भएर अहिलेको कानुनअनुसार नाबालकबाट साबालक भएर खुट्टा टेकेको बेलामा मैले चाहिँ पार्टीको सदस्यता लिएको हुँ। र अहिले जति पनि उम्मेदवार तपाईँ देख्नुहुन्छ बाँकी 20जना उम्मेदवारभन्दा मभन्दा एकजना मात्रै सिनियर हुनुहुन्छ। त्यसैले त्यो सिनियरिटीलाई पनि क्रियाशीलतासँग जोडेर तपाईँहरूले साथ दिनुहोस् भनेको थिएँ। अब मैले के गर्न सकिनँ मलाई थाहा छैन, ममा सायद केही कमजोरीहरू त छन् जसले गर्दा सँगै नेतृत्वमा रहिरहेको, सधैँभरि उहाँलाई डिफेन्ड गरिरहेको
कमजोरी छन् भन्दै गर्दा, कमजोरी छन् तपाईँले भन्दै गर्दा हिजोसम्म चाहिँ केपी शर्मा ओलीको लागि गुणगान जोड गाउनुहुन्थ्यो, अहिले गुणगान गाउन छोडे भन्न खोज्नु भएको त होइन नि।
होइन। तपाईँ एउटा कुरा मेरो ट्र्याक रेकर्डमा हेर्नुहोला प्लिज, तपाईँको त्यो प्रश्नलाई तपाईँले सच्याउनु होला। मैले कहिले पनि गुणगान गाएको छैन। तपाईँ एउटा कुरा ख्याल, म जहिले पनि सिद्धान्त नीतिको आधारमा बोल्ने मान्छे हो।
कमजोरी छन् भन्दै जाँदा चाहिँ बा त्यो भित्रको पनि कमजोरी हो।
त्यसैले त मैले मेरै कमजोरी भने नि त, मैले अरूको कमजोरी भनेन नि। सायद मैले केही कुराहरू गर्न चुकेँ होला, त्यस कारणले उहाँको मूल्याङ्कनभित्र परिन होला, त्यो बेग्लै कुरा हो। तर पनि म अहिले पनि उहाँलाई आदर गर्छु। पार्टीको नेता हो, लामो जिन्दगी लामो समयसम्म कारागारमा बसेको मान्छे हो र त्यसपछि पनि क्रियाशील मान्छे हो र अहिले पनि देशको निम्ति, जनताको निम्ति, देशको विकासको निम्ति लागिरहेको एउटा क्रियाशील नेता हो। यस कारणले उहाँको त्यो विषयमा मेरो आदरभावमा कुनै कमजोरी छैन। तर उहाँसँगको मेरा गुनासा थिए, भए र त्यो छन्।
ती गुनासा चाहिँ के हुन् भन्न मिल्दैन?
गुनासो उहाँले मेरो उचित मूल्याङ्कन यस ठाउँमा आएर गरिदिनु भएन। अरू कुराहरू होलान्, राजकीय अवसरका कुराहरू होलान्, तर मैले काम त गरेँ नि त। ल मलाई एउटा खोट देखाइदिनुहोस् त। म 3 वर्ष 1 महिना महाधिवक्ता भएँ, त्यो 3 वर्ष 1 महिनामा मैले विवादास्पद गरेको निर्णय ल एउटा निकालिदिनुहोस् त, तपाईँ खोजेर निकाल्नुहोस् त, कुनै आर्काइभबाट निकाल्नुहोस् त।
भनेपछि अब तपाईँ केपी शर्मा ओलीसँग एक हिसाबमा हेर्दा आन्तरिक विद्रोह चाहिँ गर्न सक्नुहुन्छ कि सक्नुहुन्न? चुनावी प्रतिस्पर्धामा हुनुहुन्छ, तर अहिले के छ पछिल्लो समय भने अध्यक्षले गरेका निर्णयहरूमा कोही बोल्न सक्ने आँटै।